गैर आवासीय सङ्घका 11औं अधिवेशनबाट निर्वाचित हुनुभएका अध्यक्ष र उपाध्यक्षज्यू, गैर आवासीय सङ्घका अन्य पदाधिकारी र यसका सदस्यज्यूहरू, मन्त्रीज्यू र पत्रकार बन्धुहरू, तपाईहरूले आज एउटा महत्त्वपूर्ण दिन यो सङ्घको इतिहासमा एउटा आयाम थप्नु भएको छ। एउटा आफ्नो बिचको भएको मनोमालिन्यलाई मेटाएर सङ्घलाई एक सूत्रीय अभियानमा लैजाने क्रममा आज एउटा कोसे ढुङ्गा स्थापित भएको मान्नुपर्छ। यसलाई मिलेर जाँदा राम्रो हुन्छ, फुटेर जाँदा चाहिँ राम्रो हुँदैन। अब गैर आवासीय सङ्घको आफ्नो हित के हो? पहिलो त त्यो आफूले हेर्नु पर्यो। विदेशमा जाने भन्ने बित्तिकै सबै त सुखी त हुँदैन, त्यहाँ त निकै परिश्रम गर्नुपर्छ। परिश्रम गरेरै त्यहाँ चाहिँ स्थापित हुन पनि सरल छैन। मेहनत गर्नेले त्यहाँ स्थापित हुन सक्छन्, मेहनत नगर्नेले स्थापित हुन सक्दैनन्। कठिन पनि छ। हामी जाँदा ओर्दा देखेका छौँ कति कठिनाइ भोगेर कति जीवन व्यतीत गरेको पनि देखिन्छ। कति मेहनत गरेपछि मात्रै एउटा सफलता आउँछ। विदेशमा बस्नेहरूलाई स्वतः आफ्नो मुलुकको त हरेक मुलुकका जनतालाई आफ्नो मुलुकको माया हुन्छ, आफ्नो माटो हुन्छ को माया हुन्छ। विदेशमा गयो, त्यहाँको लक्ष्य के हुन्छ, म यहाँ काम गर्न आएको हुँ, यहाँ केही न केही आर्जन गर्न आएको हुँ भन्ने हुन्छ। तर मुलुकमा आइसकेपछि मुलुकको माटोको त्यो गन्ध अर्कै हुन्छ। आपसमा साथीभाइहरूसँग भेट्दाखेरिको त्यो यति उत्साह हुन्छ कि स्वर्ग आए जस्तो हुन्छ त्यो। त्यसैले गर्दा जतिकै विदेशमा गएर बस्न परे पनि, त्यहाँ सुख सुविधा भए पनि, यहाँ केही नभए पनि आफ्नो मुलुक त आफ्नो मुलुकै हुन्छ। र जो गैर आवासीय हुनुहुन्छ उहाँहरूले निश्चय नै यो ठान्नुहुन्न कि म नेपालको होइन, मेरो यो देशसँग कुनै लगाव छैन भन्ने चाहिँ त्यो सोच्न पनि हुँदैन। किनभने नेपाली त आखिर नेपाली रगत हो, नेपालकै हो, नेपाली नै हुन्छन्। होला नागरिकताले एउटा रूप देखाइदियो होला, त्यसमा चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ एउटा सेकेन्ड क्लास जस्तो बनायो होला, त्यो पनि हुनसक्छ। अथवादेखि तपाईँहरूलाई कतिपय सुख सुविधाहरू व्यापार कारोबार गर्नलाई कठिन भएको पनि होला। तर मेरो सल्लाह के छ भने तपाईँहरू नेपाली हुँ भनेर एकदम नेपालको प्रतिको जति सद्भावहरू तपाईँ देखाउनुहुन्छ यहाँको जनतासँग, यहाँका आफन्तहरूसँग, त्यति तपाईँहरूलाई अरूले नेपाली होइन र नेपालीको जुनले पाउने जुन नागरिकताबाट त्यो अभाव बन्छ जस्तो मलाई लाग्दैन। किनभने जसले पनि आफ्नो मान्छेलाई त आफ्नै मान्छेले बनाउँछ नि। हामीलाई के लाग्छ, बाहिरबाट आएको नेपाली अर्को मान्छे हो जस्तो नै लाग्दैन नि, त्यो त नेपाली नै हो। हरेक देशमा त्यस्तै हुन्छ, जत्तिकै भए पनि पहिचान भन्ने कुरा पहिचान हुन्छ। र अहिले त देख्नु पनि भएको होला कि अहिले अलिकति हरेक मुलुकमा एउटा यस्तो भावनाको अभिवृद्धि हुँदै गएको अहिले पाइन्छ कि त्यो बाहिरियालाई नेग्लेक्ट गर्ने इन्भल्भमेन्ट बिस्तारै बिस्तारै सुरु, पहिले जस्तो आऊ आऊ भन्ने वातावरण चाहिँ छैन। अहिले भिसा नै कन्ट्रोल गरेको अवस्था छ, भर्सक नआउन् भन्ने खालको त्यो इन्भल्भमेन्ट छ। अब हाम्रो नेपालीहरू जो जानुभएको छ, कोही पढ्न भनेर जानुभयो होला, कोही रोजगारीका लागि जानुभयो होला, अथवादेखि मुलुकले कुनै एउटा चाहिँ एक रति पनि अब बाटो नदेखाएपछि, मुलुकले कुनै एउटा ठाउँ नै स्थानै नदिएपछि फ्रस्ट्रेट भएर हुन्छ नि, मान्छेमा वितृष्णा आएर गएको पनि हुनसक्छ। भावना त हुन्छ नि मान्छेलाई केही न केही गरौँ भन्ने हुन्छ, झन् उमेरमा त हावामै उड्ने इच्छा हुन्छ। त्यस्तो बेलामा तपाईँहरूलाई त्यो फिल भएर, सबैलाई त्यो फिल भएर गएको हुन्छ नि मान्छे। त्यसैले गर्दाखेरि आफूलाई म नेपाली होइन, दोस्रो दर्जामा परेँ अथवादेखि मैले व्यवहार व्यापार यो बस्दा बस्दै तपाईँहरूको सबै कुरो मिल्छ। यो जो मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ, मेटाउनु हुँदैन। चाहे एउटा फ्ल्याट किन नहोस्, एउटा राख्नु चाहिँ पर्छ आफ्नो टेक्ने ठाउँ। हालाकि त्यो सुविधा नमिल्ला, अहिले फेरि किर्ते सिर्ते भएर विदेशमा हुनेका जग्गा जमिन एउटाले अर्कोकोमा पास गरिदिएर बेचिदिएर मान्छे एकातिर छ यहाँ बेचिदिएर त्यो सुविधा छैन। तर अब बिस्तारै मिल्ला त्यो सुविधा पनि, सेक्युरिटी हुन्छ नि, सुरक्षा, विदेशमा बस्नेहरूको सम्पत्तिको सुरक्षा त्यो त नमिलाई हुँदैन। तर आफ्नो स्थान चाहिँ यहाँ आफ्नो एउटा राख्नुपर्छ क्या, टेक्ने ठाउँ, यसो खुट्टाले यसो टेक्ने एउटै कोठा भए पनि किन नहोस्, आएर यसो बस्ने दुई चार दिन हो। अब त्यसो त्यो चाहिँ एउटा हुनुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म त यो गैर आवासीय सङ्घको प्रश्न छ, मुलुकले आशा गरेको छ क्या। अब फिल के गर्छन् भने तपाईँहरू अब अलिकति चल्ता फिर्ता गोरो मोटो एकदम ह्यान्डसम भएर आउनुहुन्छ, पैसावाला, हामीलाई अलिअलि सहयोग गर्लान् भन्ने त मुलुकमा मान्छेले आशा त गर्छ, त्यो त निश्चितै हो। अथवा कामकै रोजगारीको आशा पनि गर्छ, अथवा यिनीहरू पढे लेखेका छन्, विद्वान छन्, यिनीहरूले हामीलाई केही रोजगारी दिलाइदिन्छन् कि भन्ने त्यो होप पनि हुन्छ। तर भए पनि अब कतिसम्म गर्न सकिन्छ त्योसम्मको कुरा हो, एउटा सीमा हुन्छ। तपाईँहरू आजको दिनमा एकदम मिल्नुभयो, जुट्नुभयो, अब हामी पनि अब आश गरौँ। हुन त अस्ति अस्तिको त्यो आगो लागेको भूकम्पमा पनि तपाईँहरूले साथै दिएको हो, नदिएको होइन, मरिमरि पैसा भेला पारेर ल्याइदिएकै हो। अस्तिको पनि अब अलिकति यो आगो सागो लागेर निकै ठुलो नोक्सान भयो, यहाँ नहुनुपर्ने घटना भयो। त्यो घटनाको बारेमा पनि मूल्याङ्कन गरेर दृष्टिगत गर्नुपर्ने अब बेला आएको छ। एकाएक शान्त नेपालमा एकदमै तलाउमा ढुङ्गा हाने जस्तो काण्ड भयो यहाँ। अब त्यसमा पनि मैले सुनेको छु कति सहयोग गर्नुभएको छ यहाँहरूले, नगरे होइन, व्यक्तिगत तौरले पनि गर्नुभएको छ, अथवा संस्थालाई पनि गर्नुभएको छ, व्यक्तिलाई पनि गर्नुभएको छ, होइन, आफन्तलाई पऱ्यो होला तिनलाई पनि गर्नुभएको छ। त्यसको लागि तपाईँहरूलाई म धन्यवाद पनि दिन्छु। त्यसैले अब यहाँहरूको उपस्थिति, बलियो उपस्थिति है, आज जुटेकोबाट चाहिँ बलियो उपस्थिति भयो, एकदम एक हुनुभयो नि। अब यो पदसदका कुरालाई लिएर हाम्रो यहाँ राजनीतिक दल, अब तपाईँहरू बाहिरिया होइन, भित्रैका हाम्रो आफ्नै परिवारभित्रको सदस्य होइन, बाहिर नबस्नु भएको छ। तपाईँहरूलाई थाहै छ कि यहाँ पोलिटिकल पार्टीमा के भइरहेछ, एकदमसँगले पदकै लागि छिना झपटी एक आपसमा होइन, पार्टीहरूकै त्यही भइरहेछ। कमसेकम तपाईँहरू मिले जस्तो त्यो दलमा पनि एउटा मेलमिलाप, दलहरूको बिचमा पनि, दल दलको बिचमा पनि मेलमिलाप, दलभित्र पनि मेलमिलापको आवश्यकता छ। त्यहाँ दलभित्र पनि मेलमिलाप चाहिएको छ। नेता नेता फुटेको देखिन्छ, चिरा चिरा भए जस्तो। अनि फेरि त्यसपछि उहरू पनि विभिन्न दलको पनि एक आपसमा पानी बाराबार जस्तो देखिन्छ। त्यस्तोले त देश चल्दैन नि, मुलुक चल्ने सिस्टम पो छ त। पोलिटिकल पार्टीमा पनि एउटाले जित्ने एउटाले हार्ने हुन्छ, हार्नेले जहिले पनि त्यो जित्नेले गरेको कामको उसले चाहिँ तेरो यहाँ गल्ती छ यहाँ भनेर औँल्याइरहन्छ, देखाइरहन्छ होइन। तर के छ भने पदै खोज्न त जाँदैन नि, सरकारै भङ्ग गराएर आफू फेरि पदमा जाने त्यो त गर्दैन, काम गर्न त दिइरहन्छ जित्नेलाई। अनि बाहिर बस्नेले अर्को पटकको अपेक्षा त्यसलाई आशा गरेर उसले के गर्छ भन्दाखेरि होप गरेर बसिरहन्छ, उसको खोटहरू देखाइरहन्छ, उसले गरेको विरोधलाई मूल्याङ्कन गरेर अर्कोपल्ट जनताले ल यो भएको बहालवाला सरकारले गर्न सकेन, ल विपक्षलाई दिउँ न त भोट भनेर दिन्छ, त्यो हो सिस्टम। तर अब यहाँ त हाम्रो त्यस्तै छ, अलिकति फुटसुट छ। तपाईँहरू मिल्नुभयो, यो पनि राजनीतिक दलको लागि एउटा चाहिँ उदाहरण हो। तपाईँहरू मिलेको हुनाले यो एउटा ठुलै उदाहरण हो। त्यसैले हामी त अब यही आश गर्छौँ, यहाँ यताबाट जाने नेपालीहरूलाई तपाईँहरूले सहयोग गरेकै छ, सहयोग फेरि गरिरहनुहुन्छ। अब आफूले दुःख गरेर कमाएकोमा यहाँ बेला बेलामा सहयोग पनि गरिरहनु भएको छ। र एउटा तपाईँहरूबाट हुन्छ त्यो नागरिकताहरूको केसमा अब हामी कति सक्छौँ, नभए आउने संसदले पनि गर्ला तपाईँहरूलाई कतिसम्म। म त मेरो विचारमा त नेपाली हो बाबा, नेपालीलाई सबै कुराबाट बाहिर राख्नुपर्छ जस्तो त होइन नि। त्यसो भएको हुनाले तपाईँहरूले ल्याएर गर्ने उद्योग व्यापार व्यवसायहरूबाट जनतालाई लाभ हुन्छ, उहाँहरूलाई पनि रोजगारी मिल्छ भन्ने हामी आश गर्छौँ। अब सधैँ मिलेर जानुहोस्, नफुट्नुहोस्, यो फुट्ने संस्था होइन, फुटेर केही लाभ पनि हुँदैन। के अरे भाइ फुटे के गवार लुटे के भन्छ नि होइन, त्यसले अरूले लुट्छ मात्रै बेकारको। त्यसै कारण अब 80 लाख नेपालीहरूले 2-2 रुपियाँ सहयोग गर्यो भने एक लाख कति 80 एक कति हुन्छ होइन, सहयोगै गर्यो भने छ त। अब हामी त त्यही आश पनि गर्छौँ र तपाईँहरूको उपस्थितिले मुलुकको अलिकति तपाईँहरूको राम्रो पढे लेखेको हुनुहुन्छ, सुझाव हुन्छ, के पैसा मात्रै होइन त, सुझाव हुन्छ, तपाईँहरूको बाटो देखाउने काम हुन्छ, त्यसबाट मुलुकलाई हित हुन्छ भन्ने आश गर्छु। र आज तपाईँहरू मिल्नु भएकोमा यसको उपलक्ष्यमा म बधाई पनि दिन्छु र सधैँ तपाईँहरूको यो कायम रहोस्, एकजुट कायम रहोस् भन्ने कामना पनि राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूप्रति आभारी छौँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। एउटा यो ऐतिहासिक क्षणलाई क्याप्चर गर्न।
हार्दिक बधाई दिन चाहन्छु यो बृहत एकता सम्भव बनाउनु भएकोमा। आज जे जसरी हस्ताक्षर भएको छ, यो हस्ताक्षर कागजमा भएको छ, यो हस्ताक्षर मन र मस्तिष्क दुवैमा कायम रहोस् र त्यो व्यवहारत कार्यान्वयन होस् र दिगो रूपमा चाहिँ नि एकतालाई अगाडि बढाउनु होला। यसमा म शुभकामना दिन चाहन्छु। फुटेर होइन, जुटेरै अगाडि बढ्न सकिन्छ र यो एकताले 80 लाख नेपालीहरू जो बाहिर छन् र तपाईहरूको 1 लाख सदस्य करिब जुन एनआरएनएका छन् र 22 वर्षको इतिहास एक हिसाबले पुनर्ताजगी भएको मैले महसुस गरेको छु। डाक्टर उपेन्द्र महतो जो संस्थापक अध्यक्ष यहीँ हुनुहुन्छ, जुन समयमा एनआरएनए को चाहिँ नि स्थापना भयो त्यहाँदेखि यता 22 वर्षको अवधिमा जति आरोह अवरोह यहाँहरूले बेहोर्नुभयो, नेपालमा गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै, एनआरएन भन्ने बित्तिकै यस्तो ओज, यस्तो गरिमा, यस्तो गहकिलोपन, यस्तो विश्वास, यस्तो सम्मान यहाँहरूले कायम गर्नुभएको थियो। पछिल्ला वर्षहरूमा त्यो खस्किँदै गयो र त्यो किन खस्कियो भन्दाखेरि एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो, तपाईँहरू चोइटिनु भयो, तपाईँहरूको गरिमा नै स्खलित हुँदै गयो। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला, पार्टीको एनआरएन कम्तीमा नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको, यो राष्ट्रको समग्र हितमा राख्नुहोला। पार्टीभन्दा माथि तपाईँहरू उठिदिनु भयो भने त्यो सम्भव छ। र आज तपाईँहरूले यो एकता समारोहमा मैले पनि व्यक्तिगत रूपमा जुन रूपमा धेरै जहिले उपेन्द्र महतोलाई भेट्यो यो मिलाउनुपर्छ भन्थे डाक्टर साहब, जीवा लामिछाने भेट्यो, शेष घले भेट्यो, बद्री केसी भेट्यो, महेश बस्नेत भेट्यो, धेरै खगेन्द्रदेखि हाम्रो डिबी छेत्रीदेखि लिएर कुमार पन्तदेखि आरके शर्मा जो जो भेट्थेँ म विगतदेखि भन्दै आएको र तपाईँहरूलाई मैले पटक पटक आफ्नो तर्फबाट एउटा साथीको हिसाबमा के भन्थेँ भने राजनीतिभन्दा माथि राखौँ न एनआरएनलाई, तब न सम्भव हुन्छ, तब न सम्मान फर्किन्छ भन्ने। त्यसैले त्यो सम्मान फर्किने बाटो तय भएको छ। किनभने एनआरएनएले जुन रूपमा तपाईँको भुइँचालो जाँदा सहयोग गर्नुभयो तपाईँले 72 सालमा, कोभिडको समयमा तपाईँहरूको त्यत्रो सहयोग रह्यो। त्यति मात्र होइन, हामीले त के आत्मसात गरेका छौँ भने यसपटक नै पनि तपाईँहरूले खास गरेर जेनजी आन्दोलनको सन्दर्भमा जे जति संरचनाहरू ध्वस्त भए एनआरएनए को तर्फबाट तपाईँहरूले सहयोग गर्नुभयो। मेट्रो ट्राफिक एफएमदेखि लिएर अरू कैयौँ कुराहरू बनाउने कुराहरूमा अहिले पनि गर्छु भनिराख्नु भएको छ भनेपछि नेपाल र नेपालीसँग त तपाईँहरूको आत्मीयता छँदै नै छ, छँदै नै छ। त्यसको हामी उच्च सम्मान गर्छौँ। तपाईँहरूको लगानी छ, जोखिम मोलेर पनि नेपालमा लगानी गरिराख्नु भएको छ, त्यसमा पनि हामी एकदमै खुसी व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनमा कम्तीमा आजको यो घोषणा समारोहबाट एउटा अवस्था चाहिँ के आओस् भने अब एनआरएनए कहिल्यै फुट्दैन, अब एनआरएनए सधैँ राजनीतिक भन्दा माथि रहन्छ। अब एनआरएनए भनेको आफ्नो जन्मभूमिको लागि अरबौँ लगानी ल्याउनको लागि तपाईँहरू नै हाम्रो चाहिँ साथी बन्नुहुन्छ भन्ने लागेको छ। जुन नागरिकताको कुरा छ, भोटिङ राइट्सको कुरा छ, यो सरकारले यहाँहरूलाई जानकारी गराउँ, नागरिक सरकार छ। सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो एक खालको अठोट छ, दृढता छ र आज नागरिक सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूले जुन समय यहाँहरूलाई उपलब्ध गराउनु भएको छ, यसको मतलब भनेकै के हो भनेदेखि एउटा नागरिकको तर्फबाट सर्वपक्षीय सबैको सहमतिमा बनेको सरकार भएकोले यहाँहरूलाई एउटा आज ठुलो अवसर पनि के हो भने अब गैर राजनीतिक चरित्र एनआरएनएले देखाउन सुरुवात गरो भन्ने हो, त्यो कायम गर्नुहोला। र नेपाल सरकारको यहाँहरूलाई देशप्रति, जनताप्रति र समग्र एनआरएनएको हितको लागि नेपाल सरकार यहाँहरूको साथमा सदैव रहनेछ। फेरि पनि यो अभियानलाई, यो एकतालाई सम्भव बनाउने सबै एनआरएनएको चाहिँ टिमहरूप्रति म धन्यवाद व्यक्त गर्दछु र फेरि पनि बधाई अनि शुभकामना व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद छ।
गैर आवासीय नेपाली सङ्घ भन्दा बित्तिकै तपाईँ हाम्रो मन र मुटु र मस्तिष्कले नेपाल छोडेर नेपालसँग जोडिएका विदेशमा बस्ने आम नेपालीहरूको भावना, नेपालीहरूको मन र मुटुलाई जोड्ने एउटा संस्था सन् 2003 मा डाक्टर उपेन्द्र महतोको अध्यक्षतामा सुरु भएको यो संस्था अहिले झन्डै 23 वर्ष अगाडि बढेको छ, एउटा तरुण अवस्थामा पुगेको छ। तर विडम्बना झन्डै 20 वर्षको इतिहासमा गैर आवासीय नेपाली सङ्घले आफू बिचमा, हामी आफ्ना बिचमा भएका तिक्तताका कारण, हामी पदमा आसीन व्यक्तिहरूका तिक्तता र हाम्रा असमझदारीका कारण विदेशमा बस्ने 80 लाख नेपालीहरूलाई विभाजित गर्ने र एक आपसमा त्यो भातृत्व र एकता र आपसी सद्भावभन्दा पनि मनमुटावतर्फ लगेको महसुस गरेर गैर आवासीय नेपाली सङ्घलाई नेपालको सर्वोच्च अदालतसम्म, नेपालको सरकारसम्म र नेपालसँग पनि यो विवादलाई निम्ताउने प्रयत्न हामीहरूबाट भयो। त्यसको लागि गैर आवासीय नेपाली सङ्घको सिङ्गो अभियानको तर्फबाट नेपाल सरकारको अगाडि म ती सबै कुराहरूको लागि हामी सच्चिने, सुध्रिने र हामीहरूको कारणले कुनै पनि त्यस्ता अप्रिय र अमान्य विभाजित गतिविधिहरू नहुने कुराको चाहिँ घोषणाको लागि वृहत एकता समारोहमा हामी आएका छौँ। यो कुरा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई साँची राखेर सम्पूर्ण गैर आवासीय नेपाली अभियन्ताको अगाडि यो कुरा उद्घोष गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घले जुन दशौं महाधिवेशनपछि एउटा अत्यन्तै कठिन परिस्थितिको सिर्जना गर्यो, त्यो परिस्थिति 4 वर्ष हामीले बितायौँ। सम्मानित सर्वोच्च अदालतको परमादेश र नेपाल सरकारको परराष्ट्र मन्त्रालयको उपस्थितिमा हामी एकताको महाधिवेशन सम्पन्न गरेर गत मेको 3 र 4बाट अगाडि बढिरहेको अवस्थामा 11औं महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसीसँग रहेको टिम र सर्वोच्च अदालतको परमादेशबाट जुन निर्विरोध निर्वाचित भएको अध्यक्ष महेश कुमार श्रेष्ठको यो दुईटा कमिटीहरूको बीचमा थप वृहत एकता बिना गैर आवासीय नेपाली सङ्घको अभियान र गैर आवासीय नेपालीहरूको बीचको एकता सार्थक हुन सक्दैन भन्ने मुख्य उद्देश्यले आज हामी यहाँनिर उपस्थित भएका छौँ। र यो आजको कार्यक्रम मार्फत, यो वृहत एकता समारोह मार्फत कोही कसैलाई, कुनै अभियन्ताहरूलाई कसैलाई पनि सबै कुरामा चित्त नबुझेका हुन सक्छन्, तर एउटै कुरामा समृद्ध नेपाल, सुखी र सम्मानित नेपाली बनाउनको लागि गैर आवासीय नेपालीहरूको एकता र नेपाल सरकारसँगको चाहिँ साझेदारी र नेपालको आर्थिक समृद्धिसँग गैर आवासीय नेपाली जोडिने र विदेशमा बस्ने नेपालीहरू जो अहिले विदेशमा छन्, एकपटकको नेपाली सधैँको नेपाली भनेर नेपाली नागरिकताको निरन्तरताको मुख्य एजेन्डालाई वर्तमान जुन सरकार छ यो सरकार मार्फत अविलम्ब कार्यान्वयनका लागि पनि आजको यो वृहत एकता समारोह हामीहरूले आयोजना गरेका छौँ। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूलाई यो कुरा यसै मञ्च मार्फत यो एकता समारोह केवल गैर आवासीय नेपालीहरूलाई एकछिन देखिनको लागि एकता होइन, गैर आवासीय नेपालीहरूले उठाउँदै आएको 25 वर्षदेखि पुरानो जुन एउटा नेपाली गैर आवासीय नेपालीहरूको जुन नागरिकताको कुरा छ, एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन एउटा विषय छ, त्यसको कार्यान्वयनको लागि पनि हामीहरू यो वृहत एकता समारोहमा आएको उद्घोष गर्दै यो यति महत्त्वपूर्ण समय चाहिँ हामीहरूलाई उपलब्ध गराउनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रति र मन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दै वृहत एकताको लागि जुन एउटा आफ्नो मन, मुटु र मस्तिष्कबाट अध्यक्ष महेश कुमार श्रेष्ठ र बद्री केसीजीले देखाउनुभएको तत्परताप्रति समग्र गैर आवासीय नेपालीहरूको तर्फबाट र गैर आवासीय नेपाली सङ्घको तर्फबाट म प्रवक्ताको हैसियतमा र व्यक्तित्वमा हार्दिक यहाँहरूप्रति सम्मान गर्दै मेरा शब्द टुङ्गाउँछु। धन्यवाद। जय नेपाल, जय एनआरएन।
नमस्कार। आज यो ऐतिहासिक दिनमा तपाईँहरू जुन उपस्थित हुनुभएको छ सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो ऐतिहासिक अवसरमा मैले संस्थापक अध्यक्ष आदरणीय उपेन्द्र महतोज्यूलाई स्मरण गर्न चाहेँ। त्यसै गरी पूर्व अध्यक्षज्यूहरू आदरणीय देवमान हिराचन्दज्यू, आदरणीय जीवा लामिछानेज्यू, त्यसै गरी आदरणीय शेष घलेज्यू, भवन भट्टज्यू, कुमार पन्तज्यू, त्यसै गरी कुल आचार्यज्यू, रविना थापाज्यू, हाम्रो पूर्व अध्यक्ष विनोद कुमारज्यू, पूर्व अध्यक्ष आरके शर्माज्यू र अध्यक्ष बद्री केसीज्यूलाई स्मरण गर्न चाहे। उहाँहरूको योगदानको लागि म हार्दिक अहिलेसम्मको जति योगदान गर्नुभयो त्यो स्मरण हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज जुन यो एकता हामीले सुरु गरेका छौँ, यो अभियानको सुरुवात हो। आजको एकताले हामी विगत करिब करिब 4 वर्ष अगाडिदेखि हामी अत्यन्तै कठिन परिस्थितिमा थियौँ। गैर आवासीय नेपाली सङ्घमा असाध्यै अप्ठ्यारो परिस्थिति थियो। यो अप्ठ्यारो परिस्थितिलाई हामीले एउटा सन्देश दिन चाहन्छौँ एकता गरेर। हामी गैर आवासीय नेपाली सङ्घले एकता गरेर नेपालमा के सन्देश दिन चाहन्छौँ भने अहिले हामीलाई सहमति, सहकार्य र एकताको खाँचो छ नेपालको समृद्धको लागि, समृद्ध नेपाल निर्माणको लागि। यो केवल गैर आवासीय नेपालीको लागि मात्र होइन, हाम्रो यो एकताले नेपालका राजनीतिक दलहरू, नागरिक समाज, हरेक निकायमा अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको छ र अब समृद्ध नेपाल निर्माणमा हामी सबै लागौँ। गैर आवासीय नेपालीहरूले पनि त्यो समृद्ध नेपाल निर्माणमा हामीले आफ्नो योगदान अवश्य गर्नेछौँ। विदेशमा अथाह सम्भावना स्रोत छन्। हाम्रो उद्देश्य पनि छ विदेशमा रहेको ज्ञान, सिप, पुँजी, प्रविधिलाई नेपालमा भित्राउने अभियान अब सुरुवात भएको छ। अहिले त्यो अभियानको थालनी आजको एकताबाट सुरुवात भएको छ भन्दै मैले हाम्रा थुप्रै यो एकता सँगसँगै हाम्रा थुप्रै मागहरू पनि छन्। हाम्रा अहिलेको हाम्रो बेमेलले गर्दाखेरि विगत 5 वर्षदेखिको बेमेलले गर्दाखेरि हाम्रा मुद्दाहरू ओझेलमा परेका थिए। हाम्रा थुप्रै मुद्दाहरू छन्। नागरिकताको कुरा छ, श्रमिकहरूको समस्याको कुरा छ, मतदानको अधिकारका कुरा छन्, यी थुप्रै कुराहरू पनि छन्। यी कुराहरू सँगसँगै हाम्रो केवल हाम्रो अधिकारको कुरा मात्र होइन, समृद्धिको कुरा, नेपाललाई समृद्ध नेपाल निर्माण पनि गर्नु छ। यसैले पनि यो अभियानमा हामी सबै गैर आवासीय नेपाली सङ्घलाई साथ दिनको लागि पनि अनुरोध गर्दै हार्दिक मेरो आफ्ना भनाइहरू अन्त गर्छु। हस्त धन्यवाद।
धन्यवाद। उपस्थितिमा एकताको महाधिवेशनबाट निर्वाचित अध्यक्ष महेश कुमार श्रेष्ठ र 11औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष डाक्टर बद्री केसीज्यूलाई यो गैर आवासीय नेपाली सङ्घको बृहत एकता समारोहमा यो जुन हाम्रो डकुमेन्ट छ, यो डकुमेन्टमा सही गरेर यसलाई आदान प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घको इतिहासमा अत्यन्तै महत्त्वपूर्ण क्षण छ। यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना। अब यो समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। यहाँहरू सबैलाई मान्य मन्त्रीज्यू, परराष्ट्र मन्त्रालयका राष्ट्र सेवक कर्मचारी साथीहरूलाई पनि अगाडि आउन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू पनि।
हामी आभारी छौँ सम्माननीय प्रधानमन्त्रीज्यू, जसले अत्यन्तै असहज परिस्थितिमा रहेको गैर आवासीय नेपाली सङ्घलाई एकबद्ध।
समृद्ध नेपाल बनाउन, नेपालसँग जोड्न र हाम्रो आफ्नो मौलिकतालाई प्रवासमा समेत गुलजागर गर्नको लागि सङ्गठित भएको केही समय पश्चात, करिब करिब 20 वर्ष पश्चात सञ्चालक मित्रले भन्नुभए अनुसार नै हामी बीचमा केही तिक्तताहरू आए। जानेर नजानेर, बुझेर वा नबुझेर, हाम्रो ढङ्ग पुगेर वा नपुगेर हामीले यी गल्तीहरू गऱ्यौँ। आज आफ्नो यथार्थमा उभिएर हाम्रा प्रायश्चितहरूलाई एकै ठाउँमा राखेर साँगो पाँगोमा यो अभियानलाई पुनर्जीवित गर्नको लागि, फेरि सङ्गठित गर्नको लागि, पूर्ववर्ती अवस्थामा पुर्याउनको लागि हामीले हाम्रा कमी कमजोरीहरूलाई सच्याउने प्रण गरेका छौँ। किन्तु परन्तु अथवा चैव ह्रस्व दीर्घ कुनै पनि कुरालाई ध्यानमा नराखिकन आगामी दिनमा यस अभियानप्रति प्रतिबद्ध हामी अभियन्ताहरू, पदाधिकारीहरू, विभिन्न धारमा उभिएका साथीहरू एक ठाउँमा रहेर आगामी दिनमा कुनै गल्ती गर्ने छैनौँ भन्ने प्रण पनि राष्ट्रका सबैभन्दा उच्चतम पदमा रहनुभएका सम्मान्यज्यूको अगाडि, माननीय मन्त्रीज्यूको अगाडि प्रतिबद्धता समेत गर्न चाहन्छौँ। हामी के कुरामा दृढ विश्वस्त छौँ भनेदेखि कुनै पदको कारणले, कुनै असमझदारीको कारणले, कुनै भोलि गएर हुन सक्ने सम्भाव्य केही विचारका मतान्तरको कारणले हामी फेरि भिन्दै बाटोमा हिँड्ने छैनौँ। त्यसप्रति राज्यले पनि निगरानी गरोस्, पत्रकार जगत, तपाईँ राष्ट्रको चौथो अङ्ग, मिडियाले पनि निगरानी गरोस्, नागरिक समाजले पनि निगरानी गरोस् र सँगसँगै हाम्रा यस अभियानका अग्रज र आगामी दिनमा नेतृत्व सम्हाल्ने अभियन्ता मित्रहरूले पनि निगरानी गरोस् भन्ने खातिर पनि आज हामी यस हलमा उपस्थित छौँ। हामीलाई आशा विश्वास छ हाम्रो यो राष्ट्रप्रतिको कर्तव्यपरायणतामा सम्भवतः हामी कोही पनि विचलित हुने छैनौँ। हामीले गर्ने हाम्रो कर्तव्य, हाम्रो धर्म, हाम्रो मर्म र हाम्रो संस्कार संस्कृतिलाई जीवन्त राख्नको लागि यो संस्था अविच्छिन्न रूपमा एकबद्ध, एक ढिक्का रहने प्रतिबद्धताको साथ हामी आज एक ठाउँमा अब कहिल्यै पनि यस्ता तिक्तता नआउने, तिक्तता ल्याउने उप नागरिक समाजले, राज्यले, हाम्रा सङ्गठनका तत्त व्यक्तित्वहरूले पनि यस उप चाहिँ गहिरो रूपमा संश्लेषण गर्नुहुनेछ भन्ने प्रतिबद्धताको साथ हाम्रो एकता, बृहत एकताको यो अभियान आजबाट पुनर्जीवित, पुनर्सङ्गठित भएको जानकारी गराउँदै म यहाँबाट बिदा हुन्छु। हरिओम तत्सत।
धेरै धेरै धन्यवाद गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष रामशरण सिंह खडा। म यसै गरी गैर आवासीय नेपाली सङ्घ सम्मान्य।